तर आउन दिएन। अब के
आउनै नदिएको।
होइन, के थाहा त मलाई।
काठमाडौँमै बस्नु आमा भन्दाखेरि आमा मान्नु नै हुन्न कि काठमाडौँमा बस्नको लागि।
जाडो भएर घाममा पनि डुलाउन भनेर।
मेरो लागि त दुवैजना दाइहरू बराबर हो।
त्यो भएर पनि आमा र बुवा चाहिँ मान्नु नै हुन्न।
ऊ ठुलो त्यो ठुलो भनेर त यता उता बस्नु त भएन नि। अब
तिमी पनि दुःख मान्नु पर्दैन नि त, किन दुःख मान्नु पर्यो हैन?
हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई।
खै सुल्लो कि लग्ने अरे।
एक मिनटलाई त लागिदिन्थ्यो। हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मनोज तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ मैले बाटो बाटोमा भ्लग स्टार्ट गरेर हिँडिरहेको छु। अनि मेरो साथमा छोरी अनि बहिनी छ, बहिनी र छोरी सँगसँगै हिँडिरहेको छु।
हेलो भने नानु।
हेलो ओ
हाई। नु
अनि म चाहिँ फर्स्टमै आज के भन्न चाहेँ भने ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई मेरो तर्फबाट धेरै धेरै शुभकामना माघे सङ्क्रान्तिको।
खानेले हेलो भन्नु आँटी त।
अनि हामी पनि सङ्क्रान्ति मनाउने भनेर मनाउने त थियो, तर खासै यसपालि मनाउन पाउँदैन जस्तो लाग्यो। त्यसरी पहिलाको जसरी मनाउँदिनँ पनि, अलिअलि रोटी चाहिँ पकाएर खाऊँ कि भनेर हामी दुईजना चाहिँ बहिनी र हामी चाहिँ पसल खोज्दै हिँडिरहेको छु। अब उतै मासतिर चोकतिर जान्छु, अनि त्यहाँबाट चाहिँ मैदा सैदा किनेर लान्छु। अनि मेरो बुढो चाहिँ खाना बनाउँदै हुनुहुन्छ, रुममै हुनुहुन्छ। अनि हामी दुईजना चाहिँ यता पसल खोजेर अनि चोकतिर जाँदैछु है त। हामी चाहिँ यहाँ के भन्छ यो मुनि रोडबाट चाहिँ आइसक्यौँ। अनि यता सिँढी चढेर अब यहाँबाट चाहिँ यति 5 मिनट पनि लाग्दैन, ए 2 मिनट पनि लाग्दैन मेन रोड पुग्नलाई चाहिँ। मेन रोड नजिकै जान्छौँ अनि त्यहाँबाट किनेर अनि उताबाट घुमेर जाने भनेर बिहान बिहानै घाममा घुम्नु पर्यो। अलिअलि गल्ली गल्लीहरू पनि याद गरेर राख्नुपर्छ क्या, त्यही भएर जाँदैछु। सिँढी चढेर यस्तो गल्ली गल्लीभित्र हिँड्दैछु है हामी चाहिँ। हिँड्न पनि सकिरहेको छैन। अहिले उता पुगेर चाहिँ मेन रोड अब यहीँबाट पुगिन्छ, छिरिन्छ हामी चाहिँ। ल हामीले चाहिँ सपिङ गरिसके। अब उता गएर देखाउने छु। अनि स्पेसल्ली आज चाहिँ बहिनी र मेरो मुकबाङ भिडियो आउनेवाला छ, हेरिदिनु होला, हेरिदिनु होला रे यही भिडियोमा त। अनि म पनि लिएर आउनेछु मुकबाङ भिडियो। अनि छोरी र बहिनीलाई चाहिँ जाडो भएर घाममा पनि डुलाउन भनेर लिएर आएँ छोरीलाई। अब यता आएदेखि चाहिँ हामीले छोरीलाई घाममा राख्नै पाएको छैन कि घामै लाग्दैन हाम्रो उता रुममा। अनि यता रोडतिर गयो घुमायो, त्यति हो। अब यहाँ स्कुल छ, त्यो स्कुलबाट मुनतिर चाहिँ हाम्रो रुम पर्छ। अब डेन्जर मुकबाङ भिडियो आउनेछ है त साथीहरू एकछिनमा। त्यही भएर मुकबाङको लागि चाहिँ बुढाले रुममा रेडी पार्दै हुनुहुन्छ। अनि हामी चाहिँ अहिले दिउँसोको लागि यो खाजा भट्टा रोटी लिनको लागि, रोटी पकाउन लागि सामान लिन गएको। अब हामी चाहिँ रुममा पुग्न आँट्यौँ है। खै यहाँ के हुँदैछ हाम्रो चाहिँ?
हेलो नमस्ते, स्वागत छ मेरो तरकारीमा।
हेलो नमस्ते। आयो हट्टा। खोइ यहाँ जुत्ता पनि कहाँ राख्ने, हातमा बोकेर हिँड्नुपर्छ त। अब चाहिँ यहाँ मुकबाङको लागि रेडी भइसकेको रहेछ। ल है बाती बाल्नुपर्छ नि त। अब म उतापट्टि रुममा जान्छु, यो सानो राखेर आउनु सानो, उसलाई ससेज पनि पाकिसकेको रहेछ नि त। ल हामीले चाहिँ मैदा ल्याएँ, त्यसपछि यो छोरीको लागि न यहाँ रोटीमा हाल्ने भनेको यस्तो पो पठाइदिनु भयो। यो त दुनोट पकाउने चाहिँ होइन, सेलरोटी त मिठो हुन्न होला यसले, खासै हेर्नुपर्छ अब।
ओके रेडी भइसकेको छ है।
हेलो ए फेरि हाल्नु अघि नै स्टार्टिङ गरेर हाम्रो चाहिँ रेडी भइसक्यो। अब मुकबाङ यो चाहिँ ग्रेभी भयो, मासुको दाल भयो, अचार भयो, खाना भयो। लाई साथीहरू हामी चाहिँ खाना खाँदैछु, खाना भनौँ न आज चाहिँ मुकबाङमा। अघि चाहिँ उता चोकतिर घुमेर आएँ, बाटोहरूमा थाहा हुन्न भनेर। अनि यहाँ चाहिँ रेडी भइसकेको थियो सबै खानेकुराहरू चाहिँ। हामी चाहिँ ट्याक्क खानालाई मात्र आइपुगेको हो।
थाकिसक्यो नि त हामी।
गाडी त फेरि खतरा बनाउनु भएछ त।
त्यस्तो सम्म भएछ।
ल है,
खाएला भन्नु,
पहिला नै हड्डी खाइदिनु पर्छ। अनि हामी चाहिँ आज चाहिँ धेरै धेरै समयपछि आज चाहिँ सँगै फेरि पनि नन्दा भाउजूको मुकबाङ भिडियो आएको छ। सबैजनाले फुल वाच गरिदिनु होला, किनभने खाने बेलामा धेरै बोल्नु त हुन्न भए पनि के भन्न चाहन्छु भने
त्यही भएर म चुप लागिरहेको छु है।
स्पेसली मैले अघि पनि भनिसकेँ हजुरहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति फेरि पनि भन्दैछु, ह्याप्पी माघे सङ्क्रान्ति हामी सबै फ्यामिलीको तर्फबाट हजुरहरूलाई पनि हाम्रो युट्युब फ्यामिली सबैजनालाई शुभकामना छ। अनि हामी चाहिँ यसपालि अलि नमनाउने सोचमा छु है, त्यही भएर मनाउँदिनँ। हजुरहरू राम्रोसँग मनाउनु होला। त्यसपछि खै के भन्नु के भन्नु, के हुँदैछ? ओ खानेकुरा उसले जुत्ताले हान्यो। हजुरहरूले सोध्नु भएको क्वेसनहरू चाहिँ मैले सबै उ गरेर राखेको छु। अझै पनि क्वेसन गर्न सक्नुहुनेछ बाँकी हुनुहुनेहरूले मनमा लागेको कुराहरू, किनभने हामी छिट्टै नै Q&A video लिएर आउनेछु, सबैको पुरा एन्सर लिएर आउनेछु होइन। त्यही भएर अनि हजुरहरूले सोध्नु भएको चाहिँ एक दुईटा कमेन्ट चाहिँ मैले उ गरेर राखेको थिएँ कि के भन्नुभएको थियो। अब म चाहिँ अहिले नै पनि बहिनीलाई पनि सोध्न चाहेँ, मैले भन्नुभन्दा पनि पहिला बहिनीकै मुखबाट सुनौँ न होइन। बहिनीहरू चाहिँ किन यो रुममा बस्दैन त भनेर सोध्नु
त्यो नि सोध्नु भएको थियो है, कस्तो गराएको।
भनिदिनु पर्यो है।
किनभने हाम्रो चाहिँ चाबेलमा पनि रुम छ नि त, त्यही माथि ठुलो दाई पनि हुनुहुन्छ काम गर्नुभएको, अनि त्यही भएर अलिकति यता सामानहरू पुरा भएको छैन, अनि त्यति बस्ने ठाउँ पनि छैन नि त हाम्रो यता। त्यही भएर हामी चाहिँ यता कहिले काहीँ मात्र बस्नु त बस्ने हो, तर कहिले काहीँ मात्र हो। त्यस्तै खै के भन्नु। आउँछु म त टाइम टाइममा आइरहेको हुन्छ सधैँ यता। मेरो लागि त दुवैजना दाइहरू बराबर हो, किनकि अब ऊ ठुलो त्यो ठुलो भनेर त यता उता बस्नु त भएन नि। अब आफूलाई जहाँ बस्नु मन लाग्छ त्यही बस्ने हो। म त कहिले यता बस्ने हो, कहिले उता बस्नु जाने हो, त्यही हो। अब दाइ भाउजूले त यतै बस्नु भनिरहेको थियो, तर पनि अब हुन्छ नि त होइन। के कति भेट्यो होला।
के
अनि यतातिर चाहिँ सामानहरू पुरा भएको छैन कि, त्यही भएर म कहिले यता बसिरहेको हुन्छ, कहिले उता चाबेलमा गइरहेको हुन्छ, त्यस्तै हो।
सरी, अचार त गयो त मेरो त। अनि अहिलेलाई चाहिँ यति नै भन्न चाहे, किनभने अब Q&A video आउँदैछ भन्ने होइन, पुरै किन सबै प्रष्ट कुरा चाहिँ अब हजुरहरूलाई लागेको क्वेसनको एन्सर चाहिँ अब Q&A मै त आउनेछ नि त। हजुरहरूले अझै पनि सोध्न सक्नुहुनेछ, एकदमै बबाल लिएर आउनेछु। हजुरहरूलाई मनमा लागेको कुराको खुल्दुल खुल्दुल भएको सबै बाहिर ल्याइदिन्छु म। आज भ्लग बनाउने बाहिरतिर घुम्ने भनेर सोचिरहेको थिएँ, सङ्क्रान्ति पनि हो नि त, अन्त बहिनी पनि छ, रुममै खानासाना बनाएर खाएर थोरै मुकबाङ गरेको जस्तो गरौँ न, मुकबाङ पनि हुन्छ भनेर खानासाना ल्याएर ट्याक्क राखेर राख्यो, सँगै बस्यो खायो। जति बहिनी पनि अहिले एकछिनमा आउँछ। मलाई त अचार पुगेन छ, ग्रेभी हाल्नु पर्यो। सानो काम पनि लाग्दैन हौ यता त।
सानो। तर यतातिर चाहिँ जाडो महिनामा लास्टै गाह्रो हुने रहेछ है, घाम पनि छैन, यता बस्यो भने त लास्टै चिसो हुने, त्यही भएर गाह्रो हुने क्या, यता बस्नै नसक्ने।
त्यो भन्दा पनि जाडोले बस्न नसक्ने भन्दा पनि वाइफाई बिना बस्न नसक्ने भएर बस्न मान्दैन।
दुईवटा हो क्या, वाइफाई पनि छैन अनि त्यो माथि घाम पनि लाग्दैन यता, अनि घाम ताप्नको लागि क्या रोडमा सडकमा जानुपर्ने रहेछ यतातिर बस्नुलाई, अनि को बस्नु जाने त?
अब मलाई त वाइफाई भयो नि नभए नि केही फरक पर्दैन, बोल्नु पर्दैन पो कोहीसँग होइन।
थाहा छ मलाई नि।
उता रुममा चाहिँ वाइफाई थियो, अनि यता चाहिँ अब बिस्तारै हाल्नुपर्छ नि त, एकैचोटि सबै सामान हाल्न सक्दैन, त्यही भएर मोबाइल नचलाइकन बस्न सक्दैन नि त अहिलेको केटाकेटीहरू।
भन्नाले को म त बस्नु सक्छ
अनि पो
होइन,
हाँसेको
यता धेरै जाडो भयो के,
तर यता गर्मी महिनामा चाहिँ ठिक्क हुने रहेछ, जाडो महिना त।
लास्टै चिसो। मासु चाहिँ एकदम मिठो भयो, मासु हो नि त मिठो त भइहाल्छ।
मलाई चाहिँ अचार बिना खल्लो भयो। र आजको मुकबाङ चाहिँ यति नै भयो साथीहरू। अब पछि पछि।
ओके, उनीहरूले चाहिँ खाना खाइसक्यो सबैजनाले, मैले चाहिँ खाना खान बाँकी छ। आज अलिकति जाडो हिजोबाट चाहिँ अस्तिबाट एकदम जाडो भइरहेको छ है।
त्यही हो, जाडो मौसम एकदम ख्याल गर्नु होला तपाईँहरू पनि। अनि ह्याप्पी माघे सङ्क्रान्ति, आज 1 गतेको दिन सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति राम्रोसँग मनाउनु होला, हजुरहरूको फ्यामिलीसँगै एकदम रमाइलो गर्नु होला भन्न चाहन्छु। कहाँ कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, माया गर्नुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ, त्यो पनि कमेन्ट गर्नु होला सबैजनाले है। कमेन्ट लाइक चाहिँ एकदम गर्नु होला है, एकदम एकदम। आजको भिडियोमा चाहिँ लाइक एकदम हुनु पर्यो, त्यही भएर लाइक गरिदिनु होला। अनि आज 1 गते, अब गाउँमा भए त अब के भन्छ तरुल सबै खन्नेदेखि सबै देखाउन पाइन्थ्यो नि त। काठमाडौँमा छु, यो नयाँ रुम सरेको व्यस्तताको कारणले अस्तिदेखि अलिकति बिजी बिजी भएको कारणले यसपालि चाहिँ माघे सङ्क्रान्तिमा गाउँ जान पाएन। आमा र बुवा मात्र घरमा हुनुहुन्छ। धेरै धेरै सम्झना आमा र बुवालाई पनि है। अनि हामी अब केही दिनपछि यहाँ गाउँ पनि जानेछु। अब यहाँको सबै भइसक्यो नि त, रुमको सामानहरू सबै राखिसक्यो। अनि बुवा र आमा पनि आउनुहुन्छ यतै। यस्तै त बस्नुहुन्न होला सायद होइन, किनभने गाउँ छोड्न मान्नुहुन्न नि त आमाले पनि। अब काठमाडौँमै बस्नु भन्दाखेरि हामीले कतिचोटि भने कि काठमाडौँमै बस्नु आमा भन्दाखेरि आमा मान्नु नै हुन्न कि काठमाडौँमा बस्नको लागि। हुन त आफ्नो गाउँघर पनि छोड्नुहुन्न, त्यही भएर पनि आमा र बुवा चाहिँ मान्नु नै हुन्न काठमाडौँमा बस्नको लागि। केही दिनपछि आमा र बुवा पनि आउनुहुनेछ काठमाडौँमा। त्यही हो। ल तिमीहरूको केही छ कुरा? छैन? मासु अड्क्यो कि क्या हो?
ए
ऊ चाहिँ बिहानै आएको छ। ए बिहान आएको कि कहिले?
अस्ति आएको, अस्ति 3 दिन भइसक्यो म।
अस्ति। अनि के भन न तिमी, अब धेरैजनाले सोध्नु भएको छ बहिनीहरू पनि राख्नुहुन्छ कि के भनेर भन्नुभएको थियो कि?
किन बस्नु पर्यो त त जस्तोको रुममा?
होइन,
हल्का मजाक।
त चाहिँ नभन।
माफ गर्नु होला, कोही कोहीले कमेन्ट गर्नुभएको थियो यो कान्छी बहिनी त एकदम छुच्ची खालको, ठुलो मान्छेलाई त भनेर तिमी भनेर बोलेको के के भनेर कमेन्ट गरेको थियो। तर जेसुकै भन्नु मलाई मतलब छैन, जेसुकै भन्नु मलाई मतलब छैन भने
साथी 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 हो नि त,
होइन।
को हो साथी?
साथी साथी साथी
सबै साथी साथी बिच चल्छ।
कता बस्न मन लाग्छ अब?
बस्नु त कता रुममा
होइन कि ठ्याक्क भन न, कता बस्दा चाहिँ रमाइलो हुने रहेछ, कता बस्न चाहिँ मन लाग्ने रहेछ भन्ने कुरा पनि भन न। अनि
कता होइन, बस्न त यतै हो, किनकि यता धेरै सुनसान छ नि त। उता त गाडीहरू हुन्छ, मान्छेहरू रातभर कुरा गरिरहेको हुन्छ। अनि यता चाहिँ ठिक्क बरु अलिकति वाइफाई भएको भए चाहिँ राम्रै हुन्छ।
वाइफाई पनि बिस्तारै जोड्नुपर्छ हाम्रो चाहिँ।
वाइफाई अनि घाम लागेको भए चाहिँ लास्टै जाडो।
घाम त ऊ डुल्न पाउँछ
यहाँ चाहिँ डुल्न पाउँछ नि त उताभन्दा त।
ठुलो चाहिँ कहाँ जाने त, यस्तो गल्ली गल्लीमा के रमाइलो हुन्छ, चाबेलमा रमाइलो हुन्छ।
ए हेर्नु न कस्तो राम्रो छ, झ्यालबाटै देखिन्छ, स्वाट्ट दामी देखिन्छ त। अनि के भन्नुहुन्छ फुपूहरूले?
उता त के न के सबले मिस गरिरहेछ बेबीलाई होइन। अनि ऊ हुँदाखेरि त बोल्ने बस्ने जिस्काउने गरिरहेको हुन्छ नि सबैले। अहिले त छैन, धेरै मिस गरिरहेछ हाम्रो सानो पुन्टुलाई सबैले। अनि हाम्रो उताको पुन्टुले धेरै मिस गरिरहेछ मेरो सानोलाई। ऊ पनि आउने भनिरहेको थियो तर आउन दिएन। अब के भन्नु
बाबा
अनि
यो बाबा
आउनै नदिएको उसलाई चाहिँ?
होइन, के थाहा त मलाई, आउनु नदिएको होइन क्या, बच्चै छ अनि यति धेरै टाढा छ नि त ठाउँ, त्यही भएर अनि आउन दिएन।
राति पनि बस्नु पर्यो।
राति पनि म यतै बस्ने गर्छु नि त, त्यही भएर उसले चाहिँ पठाएन। अब कुनै दिन ल्याउँला,
अहिले मम्मी बाबा खोजेर रुयो भने राति चाहिँ
ल तिमी पनि दुःख मान्नु पर्दैन नि त, किन दुःख मान्नु पर्यो होइन?
गाह्रो छ नि त।
ल ओके, खै खै सानो।
उसको गाला हेर त, सानो हेर, आमा।
चाटोले।
Okay, thank you so much सम्पूर्णलाई धेरै धेरै माया, धेरै धेरै सम्झना भन्दै छुटिन चाहन्छु। Love you all, bye bye.